19 वैशाख 2078 सालको बिहानी समय यतिखेर हामी गौरीशङ्कर गाउँपालिका वडा नम्बर 6 चङ्खु यो माथि डाँडामा छौँ। यहाँ एउटा भेडा फार्म रहेछ अनि आलुबारी पनि छ। यहाँ हामीलाई एउटा भोटे कुकुरले सुरक्षा दिइरहेछ। यो चाहिँ भेडा पाल्ने ठाउँ हो।
के राम्रो रहेछ।
भेडा बाख्रा जस्तो पनि देख्यो है। यो चाहिँ सानो चाहिँ बाख्रा जस्तो पनि देख्यो नि। ए बाख्रा पनि पालेको छ? ए तपाईँहरू चाहिँ यहीँ बस्नुहुन्छ? ए अर्को सानो कुकुर पनि आयो। यहाँ चाहिँ कुकुरले सुरक्षा बढी गर्ने छ। ए चिसो हुन्छ भनेर आगो बालिरहनु भयो है? त्यो त चिसो पनि छ अलि। कति सय भेडा छ त यहाँ?
होला 400 जति।
400 जति। यो तपाईँहरू व्यक्तिगत कि
व्यक्तिगत।
ए कतिजना मिलेर पाल्नुभयो?
2-3 जना।
ए 3जना। हजुरको शुभ नाम चाहिँ के हो दाइ?
मेरो सुन्दर गुरुङ।
ए यो ठाउँलाई चाहिँ के भन्छ?
चुवाजी भन्छ।
चुवा। ए चुवाजी। यो पहिलेदेखि पाल्नु भयो कि?
भयो होला 10-15 वर्ष भयो मैले पालेको।
ए 15 वर्ष भइसक्यो है। अनि यो भेडा चाहिँ बिक्री चाहिँ गर्न कहाँ लानुहुन्छ?
ए स्थानीय बजार यहीँ गाउँघरमै बेच्ने हो नि।
ए किलोको कति जान्छ यो?
किलोको हिसाब हुँदैन हाम्रो त, गोटाको हिसाबले दिने हो।
गोटा? ए जस्तो यो यसको कति जति पर्छ?
यसको यसरी यो एउटालाई यस्तो माउ बेच्दा चाहिँ अब कसरी भने यो मासुको मोलमा बेच्ने हो भने 10-12 हजार पर्छ।
ए हजुर।
जोडीको हामीले जोडी जोडी बनाएर बेच्छौँ, जस्तो त्यो पाठा र माउ।
ए हजुर अँ।
यसलाई अहिले लगभग 20,000 चान्चुन भन्छ, 18-19।
यो चाहिँ भेडी जस्तो होइन?
यो भेडी।
भेडाको चाहिँ सिङ हुँदैन होइन?
भेडा हुने चाहिँ उयो साँडको चाहिँ
ए त्यो सिङ भएको चाहिँ होइन? ए भनेपछि भेडा महँगो हुन्छ कि भेडी महँगो हुन्छ?
साँड चाहिँ भेडै महँगो हुन्छ, साँड नै महँगो हुन्छ।
ए
साँड अब यो गोटा यत्रो यसलाई अहिले यत्रो भइसकेपछि लगभग अब हामीले बेच्दाखेरि 25-26 हजारमा बेच्छौँ।
ए यसको नाम साँड। अँ हजुर। ओहो। ए अनि यो बोको पनि हो क्या?
हो
ओहो यो त डन हो क्या आएको।
बोका पनि
अनि यो भेडा र बाख्रा के अरे एकै ठाउँमा मिल्छ चर्न?
मिल्छ, गर्दैन किन गर्दैन।
यिनीहरू झगडा गर्दैन? यिनीहरू यत्तिकै चरन छोडिदिने हो कि अन्त अलि माथि नै लानुपर्छ?
ए यो त पल्लोपट्टि यो उता यहाँबाट आज 2-3 दिनको बाटोसम्म लानुपर्छ।
ए दिनै लाने ल्याउने गरिरहने कि यसरी चराउँदै लिएर हिँड्ने हो?
होइन, यो चाहिँ मतलब अब यो 2-4 रात यहाँ बस्ने हो। अब यही खर्कमा बस्यो, अब यता वरिपरि घाँस खाइसकेपछि फेरि अर्को खर्क सार्ने हो।
ए हजुर। ए अँ।
घुम्ती गोठ हो। अब
ए घुम्ती गोठ। ए यो तपाईँहरूले यो बस्या यसलाई चाहिँ खर्क भन्छ।
खर्क
यो तपाईँहरू बस्ने ठाउँलाई खर्क कि चर्ने ठाउँलाई खर्क?
होइन, चर्ने ठाउँलाई चाहिँ जस्तो यो खर्क भन्नाले यो ठाउँको नाउँ चाहिँ खर्क भन्छ।
ए खर्क। ए
खर्क खर्क बिच सार्नुपर्ने गोठ बस्ने ठाउँलाई खर्क भन्छ।
ए तपाईँहरू चाहिँ एकै ठाउँ बस्नुहुन्न, हिँडी हिँडिकन गर्नु पऱ्यो। अनि कुनै वन्यजन्तुको डर हुँदैन यो यिनीहरूलाई?
वन्यजन्तुको त डर हुन्छ नि, किन नहुनु।
अँ जस्तो कुन कुन वन्यजन्तुको डर हुन्छ यहाँ?
अब स्याल, चितुवा, त्यस्तै अब हिम चितुवा, भालु यस्तैको डर हुन्छ।
ए हजुर।
अनि रातो कुकुर भन्छ, बङ्सो बँसो बँसो तिनीहरू।
रातो कुकुर ए बाँसो। अँ हजुर।
जस्तो अब किन डर नहुनु, आज पनि उजेर चराउनु लग्यो, एउटा बाख्रै छैन, हराइहाल्छ पाठा।
ए बिहान बिहान कि?
होइन, बेलुका हिजो दिउँसो लगेको, यो बेलुका पाठै खाइ स्यालले खायो होला, अघि खोज्नु गएको पाएन, स्यालले खायो नि।
ए आएन। ए
त्यसरी खान्छ नि, किन नखानु र।
अनि कुकुर चाहिँ यसलाई भोटे कुकुर भन्छ होइन?
भोटे।
यसले चाहिँ तपाईँहरूलाई सबभन्दा बढी सुरक्षा चाहिँ यसैको हुन्छ होइन?
यसको रातभरि, रातिको ड्युटी यसको, दिउँसोको ड्युटी हाम्रो।
रातभरि कराइरहन्छ कि सुत्दैन?
रातभरि गर्ने, सुत्दैन यो, रातभरि हेराएको।
उसलाई के तालिम दिनुपर्छ कि आफै त्यस्तो गराउँछ कि कसरी हुन्छ यो?
तालिमै दिनुपर्छ नि, तालिम नदिँदा किन हुन्छ त्यस्तो।
भन्नाले कसरी उसलाई सिकाउनु, तपाईँहरूको भाषामा सिकाउनुहुन्छ?
बच्चैदेखि सिकाउने हो।
ए कतिवटा छ यस्तो भोटे कुकुर अहिले यहाँ?
सिकाउनु 3वटा होला।
3वटा। ए त्यो त अघि हामी आउँदा नि त्यो बाटामै उसले झम्टिनु गएको थियो कि, अनि बिस्तारै तपाईँहरूले यहाँ के सुनेपछि फेरि फर्केर आयो।
दिउँसोलाई चाहिँ अब त्यसको अब हामी बोलिसकेपछि यसो नगर भनेपछि नगर्ने हो त्यसको काम नै। अब दिउँसोलाई चाहिँ रातिलाई चाहिँ अब मान्छे पनि आउँदैन, के के आउँदैन नि चोर्नु भालु चित्त।
ए अनि अहिले चाहिँ उठ्नु बेला नभएर कि यहाँ जम्मै सुते जस्तो है?
यो अहिले चाहिँ खर्केको, अब 8 बजीतिर 7:30तिर चाहिँ चराउनु लानुपर्ने।
ए यिनीहरू प्रायः जडीबुटी खाएर हुर्किन्छन्, सबै जडीबुटी है।
जडीबुटी
अनि तपाईँहरूको परिवार चाहिँ कहाँ बस्नुहुन्छ?
घर।
ए हजुरहरू मात्रै हिँड्ने, परिवार चाहिँ गाउँमै छोडिदिने?
गाउँमा छ
हजुरहरू अहिले दुईजना हुनुहुन्छ?
दुईजना चारजना छौँ।
ए वार्षिक कति जति आम्दानी हुन्छ?
ए त्यस्तै हो, अब जेनतेन खाना लाउन पुग्छ परिवार।
परिवार पाल्न पुग्छ। यो सरकारले तपाईँहरूलाई अनुदान पनि दिन्छ कि यस्तो कामलाई?
अहिलेसम्म सरकारको भनेको अब पहिला चाहिँ यो दिने गरेको थियो अनुदान, अब यो भेटनेरी संस्थाबाट अलिअलि हल्काफुल्का, जस्तै यो तिरपल पालहरू, यो गम्बुटहरू, जुत्ताहरू अनि खाजाखुजु यस्तो अरू सामानहरू आयो, बाटो मर्मत, खर्क मर्मत सुधार भनेर, खर्क सुधार भनेर अलिअलि रकमहरू दिन्थ्यो, गर्थ्यो।
हजुर। ए हजुर हजुर हजुर।
अनि यो ब्याटको साँड, ब्याटको बोका उन्नत जातको खोज्नु भनेर उनीहरूले त्यो तालिम गरेर दिन्थ्यो। अहिले पालिका आएदेखि अहिलेसम्म हामीले केही पनि पाएको छैन पालिकाबाट।
ए अनि पशु बिमा कार्यक्रम छ नि तपाईँको, यसलाई बिमा गर्नु भएकै छैन?
बिमा गरेको थियो, अहिले चाहिँ फेरि त्यो बिमा पनि हामीले गर्नु छोड्यो। अब केही बिमा गरेर केही फाइदा नहुने भयो।
जस्तो त्यो हराएको, हिजो हराएको जस्तो बाख्राको केही आउँदैन?
सालमा अब यो बिमा गर्दाखेरि के हुँदो रहेछ भने मैले देख्दा चाहिँ अब हामीलाई नै घाटा हुँदो रहेछ बिमाले।
ए हजुर,
कसरी घाटा हुँदो रहेछ भने अब बिमा गर्दाखेरि लगभग यति भेडालाई बिमा गर्दाखेरि लगभग लाख रुपियाँ चान्चुन लाग्छ, लाख 1.5 लाख रुपियाँ लाग्दो रहेछ।
पैसा लाग्छ लाग्छ। हजुर
1-1.5 लाख रुपियाँ लाग्नेमा अब सरकारले दिने भनेको एउटा हराए बापत दिने भनेको 10,000 दिने हो। 10,000 दिने भनेकोमा फेरि त्यो कता भ्याट स्याट के के काटेर अब 8-9 हजार कति पाउँछ।
हजुर।
त्यो पाउने पनि प्रक्रिया पुऱ्याउनु अब हाम्रो त अब ठाडै मरेको त अब हामीले ल मऱ्यो भन्नु पनि सकिन्छ र यसरी फोटोसोटो खिच्नु गर्नु सकिन्छ। अब हाम्रो यसो वनमा हराउँछ, स्यालले खान्छ, चिलले खान्छ, बाघले खान्छ, त्यो हामीले खोजेर साध्य पनि हुँदैन।
ए हराएको चाहिँ उनीहरूले मान्दैन?
मान्दैन, हरायो भनेर मौखिक मान्दैन, फोटो चाहिन्छ अरे, फोटो पनि अब हामीले ठुटाठाटी देखाउँदा पनि गाडेको त्यो प्रक्रिया झन्झटिलो।
ए हजुर।
अनि दिनु चाहिँ दिन्छ भन्छ क्यारे, खै खासै त्योभन्दा अगाडि मैले दुई चारवटा त्यस्तो उ भयो। भेडाकोमा पाएको भने रेकर्ड पनि छैन। एउटा यो खारेमा चाहिँ दुईवटा साँढको चाहिँ पाएँ, त्यति हो भेडाको चाहिँ।
ए हजुर,
अब भेडाको चाहिँ गाई बस्तुको चाहिँ अब ठ्याक्क मर्छ, ऊ खाल्टामा हालेको पनि देखाउन सकिन्छ, सब पाइन्छ।
देखाउनु पाइयो।
भेडाको अब हाम्रो वनमा कता मर्छ के मर्छ थाहै हुँदैन, अब कता हराउँछ यत्रो बगलमा।
अँ थाहा नै।
अनि त्यसपछि सरकारले अब त्यो सरकारले होइन अब त्यो बिमा कम्पनीहरूले नदिने नै, अब दिनुलाई ओलटोल गरे जस्तो लागेर हामीले चाहिँ छोडिदियो। हामीले पहिला बिमा गरेको छ, जस्तो यो बोकाको कानमा हेर्नु, यो बिमा गरेको यो बोकाको कानमा बिमा गरेको।
ए यो ठुलो बोकाको? ए हजुर।
खै अब यो बोका कहाँ गएर मर्छ, कसरी मर्छ हामीलाई थाहा छैन अब जङ्गलमा है।
यो यसलाई बेच्ने बेला भएको छैन कि यो ब्याडको बोका हो?
यो चाहिँ ब्याटको
ए यसले अहिलेसम्म धेरैलाई गर्भवती बनाइसक्यो।
भनेको। अनि ब्याटको बोकाहरू अब हामीले यसरी राख्छौँ। अब कति बेला कहाँ गएर
यो उन्नत जातको बोका हो कि लोकल बोका हो?
यो लोकलै हो, अब लोकलै भनौँ, यो गोठकै बोका, यही सिन्दाल बाख्राकै बोका हो, कलसी बाख्रा।
ए पेट चाहिँ किन स्याप्प भएको है, खाँदैन जो?
ए खान नपाएर यो चलिरहेछ अहिले यसको सिजन भने बाख्रा बाल जाने सिजन हो।
ए हजुर।
बाल जाने सिजनमा अब त्यो त्यति चर्दैन, वनमा पनि चर्दैन।
ए
अब यसलाई दानासानाको व्यवस्था हुँदैन खासै वनमा, अनि त्यो भएर पेटभरि घाँस घाँसै उठ्ने हो।
ए हजुर। ए उता के खान गयो जस्तो। अनि यिनीहरू भेडा र बाख्रा आफूमा झगडा त गर्दै गर्दैन होइन? जस्तो बच्चाहरूलाई उनीहरूले माया गर्छ?
बच्चाहरूलाई गरिहाल्छ नि,
भेडाको बच्चालाई बाख्राको उसले त्यस्तो माया गर्ने हुन्छ कि हुँदैन? हुन्छ,
हुँदैन त्यस्तो। भेडामा आफ्नो आमाले आफ्नै बच्चालाई स्याहार्ने हो, त्यसो दुःख दिँदैन।
स्याहार गर्छ, अरूलाई दुःख चाहिँ दिँदैन। हजुरको घर चाहिँ
मेरो यही गौरीशङ्कर गाउँपालिका वार्ड नम्बर 7 गमटा भन्छ।
गमटा।
हजुर,
ए यो गौरीशङ्कर हिमाल देखिने चाहिँ यहाँबाट भन्नुभयो होइन?
यहीँबाट हो। आज कुहिरोको कारणले गर्दा देखाएको छैन, नजिक देखिन्छ, यही छेडामा हो हिमाल।
आज कुहिरो कारणले देखियो है, नभए एकदम नजिक देखिन्छ।
त्यही हो, हिमालहरू कुनै देखिरहेको छैन आज।
ए के खान लाग्नुभयो क्या हजुरले?
भेडाको मुही खाउँ सर अब।
भेडाको मुही?
हजुर,
ओहो, भेडाहरू सुत्या चाहिँ कस्तो गजबले सुत्ने रहेछ है, एउटाले अर्को खापेर टेक्ने ठाउँै छैन त गाँठे।
यो चाहिँ भेडाको मोही भने भेडा दुहुनुहुन्छ?
हजुर। हजुर हजुर,
ए भेडाले दुध पनि दिन्छ?
दिन्छ।
ए तपाईँहरू यही खानुहुन्छ? यो धेरै हुन्छ कि अलिकति थोरै मात्रै पहिला चाखौँ, यति मात्र चाखौँ अनि मन पऱ्यो भने खाउँला है।
दुध जस्तै हुन्छ।
दुध जस्तै हो भनेपछि यसलाई पहिला दुहुनुहुन्छ, यसलाई चाहिँ तपाईँले पहिला भेडा दुहुनुहुन्छ, अनि भेडा दुहेपछि के गर्ने?
मामा नुन कहाँ छ?
अनि मोही पार्ने, दही जमाएर मोही पार्ने।
हजुर हजुर।
ए उहाँहरूले भेडाको मोही दिनुभयो, म यसलाई अलिकति खान्छु, यो धेरै छ जस्तो।
नुन कहाँ छ मामा?
हेलो हल्लो नगर्नु न हजुर।
उहाँ रिसाउनु
हजुर रिसाउनु भयो, आगो ताप्दै खाउँ है त हामी।
बस्नु बस्नु अनि रिसाउनु।
पछि पछि रिसाउँदैन। अलिकति अमिलो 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 हुने चाहिँ मिठै छ त है।
कन्ची सक्यो नि भाइ, कन्ची त सक्यो नि तपाईँको।
बाँकी छ
नुन माथि माथि।
यसरी हराउँछ वनमा हुन्छ। अब बिमा कम्पनीले एकदम यो बिमा कम्पनीले पनि त्यस्तै हो, त्यो पालिकामा लुट्ने कम्पनी हो कि यो काम रहन्छ मैले देख्दाखेरि।
यो बिमा कम्पनी भनेको लुट्ने कम्पनी हो क्या सर। यो अब मेरै कुरा गरौँ न, जस्तै अब अरू जस्तै मैले नेपाल लाइफमा
धेरै हुन्छ कि त्यो थोरै राख्नु
थपौँ, मलाई थपौँ भन्दै हुनुहुन्छ, म फेरि थप्नु खोज्दैछु।
अब मेरो 10 लाखको बिमा
मिठो रहेछ है मोही जस्तै।
मेरो 10 लाखको बिमा रहेछ। अनि त्यसमा अब उनीहरूको
लेकमा आएपछि भेडाको मोही मिठै लाग्यो।
भइरहेको छ।
के छ, उनीहरूको त्यहाँ के लेखेको छ?
फेरि भ्याट बिल कटाउने रे, कता के कटाउने रे, पाइहाल्यो भने पनि कता हो कता हो त्यो। अनि त्यो हामीले वार्षिक अब बिमा गरे बापत एउटा भेडाको 250 तिर्नुपर्छ कि 250। अनि त अब खर्कै बिजी अब सम्भव छैन, यहाँ पनि त अब पानी छैन नि। यो त अहिले चुवाई त्यो चङ्खीको पानीको मेन लाइनबाट हामी पानी खाइरहेको थियो। त्यसरी भेटनेरी संस्थाबाट त पहिला निकै नै दिइरहेको, तल चरीकोटबाट त दिइरहेको थियो। अब बेला बेलामा पानी नभएको ठाउँमा पाइपहरू जस्तो यो खर्क सुधार भनेर त्यो गरी बाटो बिग्रिएको ठाउँमा यो भूकम्पले बाटो थुप्रै बिगारेको थियो। त्यो भूकम्पले बाटो बिग्रिएकोमा बनाऊ भनेर बजेट हालेको थियो। खर्कहरू चौरी र भेडालाई यो खर्क सुधार भनेर फाँड्ने उ गरेको थियो। खै अहिले त केही पनि छैन आएको।
भनेपछि गाउँपालिका बनेपछि तपाईँहरूको स्रोत साधनमा चाहिँ कन्जुस भयो, भेडाहरूलाई चाहिँ केही पनि सहयोग गरेन,
भेडा कहिले ए पालिकाका मैले देख्दाखेरि त्यो स्कुललाई हाल्ने अनि सडकलाई हाल्ने, त्यो गाउँमा ऊ ठुल्ठुलो नेताहरूको भुँडीभरि त्यो मात्रै काम जस्तो लाग्छ मलाई चाहिँ।
सडकलाई बनाउने।
त्यो त्यही हो क्या है भागै, अरू केही छैन क्या। यता भन्यो उता भन्यो, यस्तो कुनै विकासको काम
मलाई राम्रो हुँदो रहेछ।
कस्तो सक्दैछ तपाईँलाई
देखाएको जस्तो लाग्छ।
ए एकदम राम्रो हुँदो रहेछ नि।
है? यो त मोही नै छ, वास्तवमा भैँसीको मोही भन्दा नि अझ राम्रो, पोसिलो पनि रहेछ।
अनि एकदम भैँसीको मही जस्तो राम्रो कि।
भेडाको दुध पनि हुन्छ त्यसो भए?
दुध हुन्छ,
यसबाट ऊ पनि हुन्छ होला, घिउ पनि हुन्छ।
ए
घिउ हुन्छ, घिउ निकाल्ने।
बटर निकाल्नुहुन्छ? ए निकाल, अनि त्यो चाहिँ फेरि के गर्ने?
यो बेच्ने हो, दबाई पनि हुन्छ, खाने नै हो।
ए यसको बजार चाहिँ काठमाडौँ हो कि यहीँ गाउँतिरै हुन्छ?
गाउँतिरै काठमाडौँसम्म त पुग्दैन,
गाउँतिरै, गाउँमा पनि पुग्दैन,
ए भनेपछि तपाईँहरूको हरेक उत्पादन गाउँमै खपत हुन्छ?
गाउँमै त पुग्दैन।
गाउँमै खपत हुन्छ। अहिले भेडा नै छैन, लोप भइसकेको छ, भेडा गोठै छैन।
ए
यसको भेडाको घिउ चाहिँ तपाईँको औषधिको लागि प्रयोग हुन्छ क्या।
कति पर्छ मानाको भेडा घिउ?
अहिले खासै हामीले 600 रुपियाँ मानाले दिने गरेको छ।
सिद्धो नखाने छ
अनि भेडाको प्रजनन प्रक्रिया चाहिँ कस्तो हुन्छ? जस्तो हाम्रो बोकाले के बाख्राको चाहिँ बोका लाए जस्तै भेडाको चाहिँ कसरी हुन्छ प्रजनन?
सेम त्यही हो।
ए त्यो ठुलो सिङवालाले चाहिँ प्रजनन गर्छ।
प्रजनन क्रिया त्यही हो। त्यो चाहिँ बिहे वर्षमा एकचोटि हो,
वर्षमा कतिचोटि भ्याउँछ? एउटा भेडाले कतिजना बच्चा उत्पादन गर्छ?
एउटै हो, एउटा सालमा एउटा हो।
एउटा मात्रै हुन्छ। बाख्राले त दुई तिनवटा नि गर्न सक्छ नि होइन?
बाख्राले कुनै कुनैले अब दुइटासम्म गर्छ, जमले गर्छ।
गर्छ। चिसो बेला चाहिँ यिनीहरूलाई अलिक गाह्रो हुन्छ होला?
खासै भेडालाई चाहिँ चिसो भन्ने हुँदैन,
हुँदैन है?
बाख्रालाई हुन्छ होला
बाख्रालाई चाहिँ चिसो हुन्छ।
अनि तपाईँले भेडाको ऊन पनि निकाल्नुहुन्छ?
ऊन निकाल्ने
यो निकाले ऊन जस्तो लाग्यो यो भेडा है, कस्तो अलि नाङ्गै जस्तो देखियो।
निकाल्ने हो,
यो ऊन चाहिँ केमा प्रयोग हुन्छ फेरि?
यो नि बेच्ने हो, बेच्ने हो।
बेच्ने हो।
यो उनको त नि यिनीहरू सबै यो
ए तपाईँहरू लाउनु भयो यो भेडाकै, यो आफैले रिफाइन गरे कि
गाउँमा
गाउँमा बुन्छ,
बुन्छ? ए बुन्नुहुन्छ।
बनाइदिन्छ।
हजुरको शुभ नाम चाहिँ?
लोप्साङ शेर्पा
लोप्साङ। कति वर्ष आउनुभयो लोप्साङजी?
28 वर्ष
28 वर्ष आउनुभयो। बिहे गर्नुभयो? अनि परिवार?
परिवार घरतिर।
ए हाम्रो बाबु चाहिँ अनि को हो त बाबु?
ए साथी
ए तपाईँको साथी। कति वर्ष भयो बाबु?
भाइहरू
थाहा छैन।
थाहा नै छैन? स्कुल गएको छैन भाइ?
दुई पर्या,
ए स्कुल जाने।
हजुर, जम्मा 2 कक्षा पढेर अनि छोडा कि पढ्न जाने गरे?
दुई पर्या छोड्याको।
ए भेडा चराउन मजा आउँछ कि स्कुल जान मजा आउँथ्यो?
भेडा चराउनु मजा आउँछ जस्तो हो। ए तपाईँहरूलाई साथी।
साथी
ए अनि मतलब तपाईँहरूको परिवार चाहिँ आउनुहुन्न यस्तोमा, किन गाह्रो हुन्छ भनेर कि?
गाह्रो पनि हुन्छ, घर खेती गर्नु पऱ्यो होइन, घरको समस्या।
ए हजुर। अनि बर्खामा के हुन्छ, जस्तो पानी परिरहेको बेला चाहिँ यसलाई निश्चित गोठ त हुँदैन।
निश्चित गोठ हुन्छ, बर्खामा पानी परेर त बनाउनु पर्छ, माथि नै हुन्छ, माथि हिमालमा।
ए बर्खामा निश्चित गोठ कहाँ राख्ने?
ठुलै यस्तो गराउनु पर्छ नि त यिनीहरूलाई पनि।
हिमालमा हुन्छ। यो त अहिले पानी आउँदैन त्यति, हामीले घामसाम यसो घाम लाग्दाखेरि छेक्नुको लागि, शीतलको लागि मात्रै हो,
ए हजुर, शीतल गाई मात्रै हो।
पानी नआएपछि।
अनि भेडाको दुध चाहिँ कतिखेर दुहुनुहुन्छ?
अब एकचोटि अब यो चराउनु लाने, त्यसपछि फर्काएर ल्याएपछि दुहुने सकलमा, अनि बेलुका दुहुने, फेरि चराउनु लाने, फेरि बेलुका दुहुने, दुईचोटि हुन्छ।
ए दुईचोटि दुहुनुहुन्छ। एउटा सामान्य भेडाले कति दिन्छ दुध?
त्यस्तै हो। अब 5 मुठी अब कुनै राम्रै आउने खालको लै पहिला सुरु सुरुमा मानासम्म नि आउँछ, नत्र फेरि आधी माना त्यस्तै अनि आधी माना हुन्छ, त्यो 40-50 60-70 या 80-90वटासम्म दुहुँदाखेरि त्यही 2-4 पाथी दुध हुन्छ बनाइन्छ।
ए आधी माना दिन्छ। ए भनेपछि प्रत्येकको अनि एक ठाउँमा राख्दै दुहुँदै गर्ने कि ऊ बसेको ठाउँमा गएर दुहुने?
होइन, बसेको ठाउँमा
सुत्या उसलाई सुताउनु पर्छ कि त्यतिकै उठाएर दुहुने?
त्यत्तिकै दिन्छ उठाएर,
उठाएर तान्ने त्यो हामीले उसको ताने जस्तै।
गाई भैँसी जस्तै हो सेम।
ए चिसै छ, यता आगो बलिरहेछ है। हामी धेरै भाग्यमानी भयौँ, तपाईँहरूले यहाँ चाहिँ आगो बाल्यो र आगो सेक्न पायौँ, यो भेडाको मही पनि खायौँ। थप्नुहुन्छ तपाईँ?
हजुर अलिकति थप्नु फेकेर
ए
हेलो,
फेकेर
हेर त यार्सापट्टि लाउने त्यो पाठा आइनछ, त्यो त पाठा नै हेर्नुपर्छ होला।
होइन भयो, मलाई पुग्यो।
तपाईँ थप्नु।
पाइन पाइन,
ठेकी पनि गजब हुनुहुन्छ
स्यालले खायो होला।
यहाँको मेन कुकुर। अनि आलु चाहिँ कसले लगाएको त्यहाँको?
ल ल त्यही मुनि हो,
आलु उत्तर गोमटको।
ए अरू मान्छेले लगाएको, तपाईँहरूले होइन? ए
पाइन पाइन, स्यालले खायो होला।
कराउँदैछ।
हिजो भेडा हराएको
ल ल, यस्तै त स्यालले खायो होला नि। ल
उहाँले अब भेडा दुहुन जाँदै हुनुहुन्छ। ए चुरो भनेपछि आफै आउँछ? तातो छ त दुध है।
हजुर।
उसको बच्चा छै छैन यो भेडाको?
यसको यसको अस्ति बेचेको।
अँ ए बेचे। ए बच्चा हुँदा चाहिँ बच्चाले पनि खान्छ होइन?
बच्चा हुँदा बच्चा हामी दुई पुरै बच्चा।
पुरै बच्चालाई दिन्छ कि अनि ए बच्चा नभएकोले मात्र दिने तपाईँहरूले? उसलाई दुहुँदाखेरि मजा आइरहेको कि जस्तो है, आनन्द मान्ने रहेछ त।
सबै बिमा गरेर
अनि यो यही भेडा दुवाको भने कसरी पत्ता लगाउनुहुन्छ एकछिनपछि?
सालमा 1.5-2 लाख तिर्नु पऱ्यो।
अब सबै हामीले चाहिँ अब यो दुन्छ होइन,
त्यो एउटा मऱ्यो भने
हजुर।
यसको अब यस्तो छ, अब यो दुन्छ, यो यसको अब सिङ छैन,
के लियो भने के लियो भने
ए पत्ता लगाउनु पर्छ आफूले, किन भाग्न खोज्यो त क्या हो यो?
त्यो त्यस्तो नै छैन
अब सिद्धिएको होला नि दुध।
ए दुध सकेपछि थुनमा दुख्छ होला उसलाई।
त्यो हामी किरा बनाएको त्यो पनि गएकै थिएन है।
ल यसलाई चाहिँ के भन्छ दुध राख्ने भाँडालाई?
डुङ्ग्रो।
ढुङ्ग्रो। केबाट बनाउनुहुन्छ त्यो?
यो काठकै बनाउँछ।
काठकै बनाउनुहुन्छ।
त्यो कसरी बिमा कम्पनीले के गर्यो भने पछि लास्टमा
भेडामाथि चाहिँ एउटा पाठो खेलिरहेको छ।
बिमा गर्नु भने सालै चाहिँ मरेको अलिक त्यो मरेको त अब त्यतिकै हामीले जिउँदै भेडा त अब फोटो खिचेर लगाइहाल्नु, फोटो देखाएर नहुने।
यो चाहिँ भेडा हो, भेडामाथि बाख्रा पाठो खेलिरहेको थियो। यतिखेर उनीहरू चबाइरहेछ आफ्नो मुखबाट। एउटा भेडा यहाँ छ।
गाडी
यहाँ चाहिँ भोटे कुकुरले एकदम ठुलो सुरक्षा दिन्छ। आइसक्यो अहिले कराहरू।
तपाईँको खाल्टा खनेर हालेर पनि चाहिन्छ भने त्यो टोल्मीबाट मात्र गर्दो रहेछ त्यो बिमा कम्पनी।
यो चाहिँ रौँ निकालेपछि यस्तो देखिने चाहिँ भेडाको।
यसपछि गएर के पैसा, त्यो पैसा दिने बेलामा फेरि 10चोटि 20चोटि चाहिँ धाउनुपर्छ क्या।
यो ब्लु फिल्म बनाएको जस्तै पो रहेछ यो त। यो ब्लु फिल्म बनाउँदा पो यसरी सुमसुमाएको, त्यो कपडा खोलेको, पेन्टी खोलेको, त्यो मारेको, के सबै देखाउनु पर्छ। त्यस्तो चाहिँ यो अलिक गलत हो क्या।
हो, त्यो काम छैन त्यो
र चाहिँ अब यो भेडा भनेको बाख्रा भनेको त अघि सुन्दा नि भनेको होइन,
यसको रौँ चाहिँ कसरी काट्नुहुन्छ तपाईँहरूले?
हामीले स्याकी कैँची, कैँचीले स्याकीले
ए, कैँचीले काट्नुहुन्छ। ए ल,
अघि सुन्दा दाइले भन्यो नि त, यो
के कामै छैन कि त्यो फर्चुन कम्पनी।
वन जङ्गलतिर गयो भने नि होइन, यो बाघले खायो कता के खायो भने त हराउँछ नि त्यो त।
जस भेडाको जीवनशैली
त्यो हराएको पनि छैन। फेरि त्यो तपाईँको त्यो पैसा बिमा अब पर्ने त्यो राम्रो हो, प्रक्रिया पनि हो, त्यो सबै बेहोरा गर्न पनि फलाने बिमा फलाना यो जम्मा पैसा दिन्छ 10,000।
हेर्दै गर्दा धेरै आनन्द आयो। करिब करिब 400वटा भेडाहरू बसिरहेछन्, कतिपय चर्दैछन्। अहिलेसम्म मैले देखेको पनि ठुलो भेडा फार्म हो यो।